महाकाली बेचेको फाइल मसँग आएको छ, कम्बोडियाको फाइल मसँग आएको छ, मैले अब देखाउँदैछु। कुन रुममा बसेर, कुन होटलमा बसेर, कुन कोठामा कतातिर फर्केर यिनीहरूले साइन गरेको छ, त्यो फोटो सुद्धा छ मसँग, कति नम्बर रुममा बसेको। 4000 करोडभन्दा बढी पैसा त तपाईँको दुबईमा आर्जु देउपाको छ। नेपालको सबैभन्दा धनी मान्छे आज भन्यो भने आर्जु देउपा हो र दोस्रो धनी भनेको केपी ओली एन्ड केपी ओलीका कम्पनी हो। सबैभन्दा बढी सहकारीमा एमाले। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुवाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई। मान्नै मान्दिनँ यो नेतालाई त, म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। दुर्गा प्रसाई के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई, छैन भने तपाईँ निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। यो छैन, त्यो छैन, छैन, खोइ सुरुवात कहाँबाट, कसले गर्ने? निस्कन मेरो जस्तो। सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोलो त, राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छ, तर निस्क, खुट्टा टेक भन्छु म। एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै अब म मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु भनेर म लागेको। म त्यत्तिकै हिँडेको मान्छे होइन, म त्यत्तिकै हिँडेको मान्छे होइन। त्यस पछाडि मैले केपी ओलीसँग सल्लाह गरेर राजालाई बोलाएर दियो बालेको। पहिला केपी ओलीले आउँछु भने, पछाडि गएर केपी ओलीको काम भयो, उता आफू राष्ट्रपति हुने, यता सभामुख बनाइहाल्यो देवराज घिमिरेलाई, अनि राष्ट्रपति हुने प्लान रहेछ, अनि हाम्रो काम भइहाल्यो, अब राजा ल्याउनु पर्दैन भन्छ केपी ओली। 28 गतेको दिन, 1 गते उहाँ तपाईँको चाहिँ नि कार्यक्रम छ, स्टेज बन्दैछ, राजा ल्याउनु हुँदैन भन्छ। अनि मेरो पाला केपी ओलीलाई मैले के भने हजुर बाबु मेरो पनि इज्जत छ, तपाईँहरूले मलाई एफिलिएसन पनि दिनुभएन, केही पनि दिनुभएन, त्यो सबै मैले छोडिदिएँ, अदालतमा मुद्दा छ। तपाईँ अझ अब मेरो इज्जत छैन, मैले परिवारको अगाडि मुख देखाउनु पर्दैन, समाजको अगाडि मुख देखाउनु पर्दैन भनेर भनिसकेपछि अनि केपी ओलीसँग अलिकति कन्फ्रन्टेसन भयो। भइसकेपछि म जुरुक्क उठेँ, हिँडेँ। त्यस पछाडि तपाईँको मैले राजालाई फागुन 1 गते ल्याएँ। फागुन 1 गते ल्याइसक्दाखेरि मैले राजावादीहरू त्यहाँ चिनेँ। यहाँ राजावादी कोही पनि राजावादी छैन, सबै पैसामा हिँड्ने मान्छे हुन्। यो भिड बोकेर राजा हिँड्ने भने नि राजाको मृत्यु सिवाय केही छैन। दुर्भाग्य हो यस्ता मान्छे बोकेर हिँड्नु। म दुर्गा मातालाई साँची राखेर, मेरा जोर नाति छन् अहिले पनि साँची राखेर भन्छु, यो देशमा हिन्दू राज्य र राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छे दुर्गा प्रसाई हो। म नाटक गरेर हिँडेको मान्छे होइन, म हिँड्दिनँ पनि। म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो। मैले ऋण तिरेको छैन भनेर तपाईँहरू भन्नुहुन्छ भने ग्लोबल ब्याङ्कको उति छ चन्द्र ढकाल सोद्धा हुन्छ, उति छ नेभिल ब्याङ्क विनोद चौधरीको सोद्धा हुन्छ। म साँच्चै हृदयदेखि राज संस्था होस्, किनभने पृथ्वीनारायण शाहको लिगेसी हो। र म किन लागेको भन्दाखेरि सिन्धुलीमाडीको लडाइँमा मेरा जिजूले त्यतिखेर 2500 मोहर दिएर पृथ्वीनारायण शाहलाई त्यो लडाइँ मेरा जिजूले लडेर जितेका थिए। म त्यसको सन्तान हो। त्यसले गर्दा यो राज्य जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, नागरिक जोगाउनु हुनुपर्छ भनेर म लागेको थिएँ। त्यस पछाडि कुरा के भयो, मैले जब राजालाई ल्याइसकेपछि अब मलाई केपी ओलीले कारवाही गर्ने भए भने सुने। यस्तै 5 गतेको छ, फागुन 1 गते कार्यक्रम भयो, फागुन 5 गते कार्यक्रम गर्नेपछि म केपी ओलीकोमा गएँ। केपी ओलीकोमा गइसकेपछि मैले केपी ओली र विष्णु रिमाल बसिरहेको छन् बेलुका। मैले हजुर बुवा तपाईँ पार्टी अध्यक्ष, म केन्द्रीय सदस्य तपाईँको, मलाई कारवाही गर्ने कुरा गर्छन् राजा ल्यायो भनेर भन्दा, होइन नाति अब यसो भन्दै गर्छन्, एउटा निवेदन त्यो जेउ न, होइन राजा त तपाईँले ल्याउनु लगाएको हो नि त भने मैले क्या, राजा त तपाईँले ल्याउनु लगाएको हो नि त, होइन नाति तिमी अभियानमा छौ, अहिले राजीनामा देऊ, भोलि पर्सि यसो निवेदन लेखेर भोलि पर्सि ल्याइहाल्छु नि भने ती बाङ्गा अम्ला घुमाएर नि मलाई रन न न न न न न रिस उठ्यो। अनि मैले के भन्दै नि, हजुरबाउ तपाईँसँग त मैले खेलिदिएको मात्रै हो, तपाईँ र मैले एउटै नालाको पानी खाएको। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुवाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यसमा पनि यो केपी ओली चाहिँ साह्रै अपराधी छ, यिनीहरूको सन्तान चाहिँ चिसो छ भनेर भन्नुहुन्थ्यो भने क्या बुवालाई मैले। मेरो बुवाको त मामा। अनि मैले उठेर के भने भने नि, हजुरबाउ एक वर्षमा तपाईँलाई खेलमा देखाइन्छु, के रहेछ दुर्गा प्रसाई भनेको, तपाईँले चिन्नै भएको रहन्छ मलाई भनेर मैले त्यहाँबाट कार्यक्रम सुरु गरेको। यो कार्यक्रम सुरु गर्दाखेरि हेर्नुहोस् क्रान्ति, अब म तपाईँहरूलाई भन्छु जिस्टमा क्रान्ति भनेको शब्द नि क्रान्ति गर्नेहरूको लागि सजिलो हुन्छ। मेरो लागि यो आन्दोलन सजिलो छ, मलाई सजिलो छ, केही पनि छैन, मैले बुझिसकेँ कसरी यो सत्ता परिवर्तन हुन्छ मलाई थाहा छ, कसले गराउँछ त्यो पनि मलाई थाहा छ, कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छ, दिन पनि थाहा छ, मिति पनि थाहा छ, बार पनि थाहा छ, थाहा छ मलाई। म त्यत्तिकै चलेको छैन। मैले राजाको हियाउ पनि देखेँ, सबै देखेँ। म यहाँका राजादेखि दुबईका राजासम्म राज परिवारसित भएको मान्छे हो। मलाई त्यो के छ भने देशका प्रधानमन्त्रीदेखि लिएर देशका सबैसँग बसेको मान्छे हो, उभिएको मान्छे हो, खाएको मान्छे हो, सबै कुरा थाहा छ। तपाईँको क्रान्ति भनेको चिज कस्तो हो भन्दाखेरि मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। क्रान्ति गर्ने बेलामा नि धेरै मान्छेहरू आउँछ, सुरुमा भिड जम्मा हुन्छ, म पनि भन्छ त्यो पनि भन्छ, मानौ मेरो घरमा अटी नअटी भयो एकपल्ट मान्छे। जब क्रान्ति अघि बढ्दै गयो मान्छे भाग्दै गए, कोही झन्डाको पैसा खाने, राष्ट्रवादी कुरा गरेको छ झन्डाको पैसा खाएको छ, राष्ट्रवादी कुरा गरेको छ भेस्टको पैसा खाएको छ, राष्ट्रको लागि कुरा गरेको छ तपाईँको चाहिँ एउटा गाडी लिएर पाँचवटा गाडीको पैसा मागेको छ। हेर्नुहोस् राष्ट्रवादी, हेर्नुहोस् है यहाँका राष्ट्रवादीहरू, राजावादीहरू, राजावादी राष्ट्रवादी। म राजा आफै राजावादी होइन, राष्ट्रवादी हुँ। राजा आफै मैले देखेँ, 100वटा मोटरसाइकल लिएर आउनु न भनौँ भने 5 लाख रुपियाँ चाहिन्छ भन्छ। त्यस पछाडि मैले सबै झुन्डा देखेँ, तर मैले के गरिरहेको छु गीताको जस्तो, गीता मेरो गाइडलाइन्स, गीता मेरो मार्गदर्शन, तिमी त्याग अनि मात्रै प्राप्त हुन्छ भन्ने मैले बुझेको छु। काम गर्ने, म कामैले जितेर आएको मान्छे हो। आज पनि म भन्छु, मेरो विषयमा कसैले बुझ्छ भने मेरो झापामा गएर बुझ्दा हुन्छ, मेची अञ्चलमा गएर बुझ्दा हुन्छ। त्यस पछाडि कामै मात्रै गरिरहेँ। क्रान्ति भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको अघि भिड हुन्छ, बिचमा गएपछि अघि आउने भिडहरू छ नि साइड लाग्छ, कोही आत्मसमर्पण गर्छ, कोही भाग्छ, कोही गाली गर्दै हिँड्छ। जब मानव क्रान्ति एक्लै हुन्छ कोही बेलामा, जब क्रान्ति उत्सर्गमा पुगेर विजय हासिल गर्छ नि, अघि भाग्नेहरू आत्मसमर्पण गर्नेहरू क्रान्ति वीर भएर आउँछन् फेरि त्यहाँ आफै अबिर किनेर चाहिँ नि घस्दै। मैले त्यो पनि देखेको छु। अब नाम नलिउँ, मैले हार गुहार धेरै गरेँ, किनभने फिजिबल छु, मैले हिँडेको बाटो राइट छ भनेदेखि र सत्यको बाटो म हिँडेको छु भने म आज किन डराउँदिनँ? मलाई केपी ओलीले हाल्न खोजेको नि पटक पटक किन सकेन? मैले भन्छु त म अकबरे सुन्नु, मलाई भित्तामा दल पहेँलै आउँछ, ढुङ्गामा दल पहेँलै आउँछ, फलाममा दल पहेँलै आउँछ, अगारमा दल पहेँलै आउँछ, अलकत्रामा दल पहेँलै आउँछ। किनभने मैले आजसम्म जीवनमा मेरो 83 वर्षको आमा अहिले 84 85 वर्षको हुनुभयो, उहाँलाई साँची राखेर, देवी पाथिभरालाई साँची राखेर मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन भयो भने आमा म तपाईँको अनुहार हेर्न आउँछु भनेर पाथिभरा मातालाई भनेर आउने, नभए यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भन्ने मान्छे म हुँ। त्यति भनेदेखि यता पनि पाथिभरा माताका 3टा मैले चाहिँ मन्दिरहरू बनाइसकेँ। अहिले यो असोजको 24 गते एउटा ताप्लेजुङदेखि मुनि मेरो बुवाहरू जन्मेको ठाउँमा अस्ति मूर्ति पुर्याएको छु, त्यहाँ पनि मैले माताको उद्घाटन गर्दैछु। तर मैले एउटा कुरो के भन्न खोजेको भने अब म तपाईँहरूको अगाडि अग्नि परीक्षा दिँदैछु, दुर्गा प्रसाई के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई? छैन भने तपाईँहरू निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। दुर्गा प्रसाई पढेको छैन हो, तर संसारमा पढेका मान्छे विज्ञ मान्छे मैले पनि देखेको छु, किनभने पढे विज्ञ मान्छेलाई मैले काम लगाएर बसेको छु। किनभने थोमस एडिसनले यो जसले बत्ती बाल्यो नि, ऊ ड्रप डाउन हुन् क्लासबाट, 5 क्लासबाट निकालिएको मान्छे हो यो बत्ती बाल्ने। आइन्स्टाइन पढेका मान्छे होइन। संसारमा राइट ब्रदरले कति पढेको थियो, हवाईजहाजको आविष्कार गरे होइन। राइट ब्रदरलाई पनि के भन्थ्यो भने बौला नै भन्थे, थोमस एडिसनलाई पनि बौला नै भन्थे। रत्नाकर भन्ने मान्छे छ नि, मलाई रत्नाकरै सम्झिनुहोस् तपाईँहरू, बाटोमा बसेर लुट्थेँ क्या म। तर रामायण लेखिदिँदैछु, अहिले लेख्दैछु नेपालको इतिहास, नेपालको भविष्य लेख्दैछु, बा वाल्मीकि बन्न सक्छु। त्यसमा मलाई तपाईँहरूको सहयोग चाहियो। होइन भने म भन्दैछु त, होइन भने तपाईँहरू खालि बिहान उठ्यो क्या काम हुँदो रहेछ, कतिको काम छैन नि, गयो युट्युबमा इन्टरभ्यू दियो, यो छैन त्यो छैन छैन, खोइ सुरुवात कहाँबाट कसले गर्ने? निस्कन मेरो जस्तो, मेरो श्रीमतीको जस्तो खटो त। मेरो श्रीमतीले एक दिनमा 2700 जना मान्छेलाई खाना खुवाएकी छिन्। अहिले पनि काम गर्ने नोकर्ने जस्तो भएर खटेकी छिन्। दाइ ख्याउरा दाइले त देख्नु भएको छ, गएको मान्छेले पुगेको छ। ल त कसका श्रीमतीले 2 दिन भात पकाएर खुवाउँदा रहेछन् आएका मान्छेलाई, हेरौँ त, हेरौँ त। क्रान्ति हाँक्न त्यति सजिलो छैन नि। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। मूल्याङ्कन त्यसरी हुँदैन। आज मैले यो अभियान सुरु गरेको थिएन भने तपाईँहरूलाई म भन्छु, लघुवित्त र सहकारीको कारणले, ब्याङ्कको टर्चरको कारणले मान्छे झुन्डिएर मरेको भन्ने कसैलाई थाहा थिएन नि। केवल केपी ओली मारवाडीको पार्टनर रहेछ भन्ने पनि कसैलाई थाहा थिएन नि। मैले पुर्याइदिएँ कि पुर्याइदिनँ? अझ मैले एउटा कुरो अस्ति भनेको थिएँ, रामेश्वर थापाको ग्रान्ड डिजाइनमा भएको भन्ने कुरो हिजो केपी ओली र शेरबहादुरले बोले कि बोलेन? दुर्गा प्रसाई एक महिना अगाडि भनेको कुरा हिजो केपी ओलीले बोल्दैछन्। म त उसलाई त प्रधानमन्त्री मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। यो नेतालाई त म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। र यिनीहरूलाई मैले भने त तपाईँलाई, मैले के गल्ती गरेँ? त्यो दमकको टावर छ नि, दाइहरूले बुझ्नु होला, दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ, के गर्छौ भनेर मैले देखाइदिएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ। रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40 किलोमिटर। के गरेको नाटक? ल अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भन्ने, तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अदुवा खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले। कुरा भन्नुभयो। अर्को कुरा भाइ अलिकति पानी हेर्नुहोस्, केपी ओलीले गरे दाइहरूलाई भन्छु, 64 अर्ब दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्नु पर्दैन भने होइन, मैले तिरिरहेको छु। मैले आज मात्रै सिआइसी रिपोर्ट मगाएको छु र आज अहिले मैले ब्याङ्कको स्टेटमेन्ट लिन पठाएको छु, आइपुग्यो भने म देखाइदिउँला। मैले पुस मसान्त आउने पुस मसान्तसम्मको ब्याज तिरेको छु। कुरा भन्नु होइन, मैले त जसले तिर्न सक्दैन बाबा त्यसको गार्जन त सरकार हो नि, त्यसलाई झुन्डिएर मर्न दिनु हुँदैन भनेको। यो कुरा बुझ्नु पर्यो नि। तपाईँको 20 लाखभन्दा मुनिको ऋण भनेको कुरो के हो भन्दा तपाईँहरूले बुझ्नु पर्यो। 20 लाखभन्दा मुनिको ऋण भनेको जम्मा 3 खरब हो त, यहाँ जम्मा 3 खरब हो। लघुवित्त र सहकारीले लगानी गरेको 6 खरब छ, 6 खरब मध्ये 20 लाखभन्दा मुनिको ऋण 3 खरब हो। 3 खरब मध्ये म पुग्ने पैसा देखाइदिइहाल्छु नि यहाँ। 64 अर्ब एनसिएलको, 52 अर्ब बिजुलीको हो त्यो दाइ, 52 अर्ब 28 करोड हो। त्यसलाई घटाएर 22मा ल्याइयो, त्यसलाई पनि घटाएर अझ 8 करोडमा ल्याएको छ। 64 र 52ले कति भयो ल दाइ? यति पैसा मात्रै जोडेर यो सालको एकपल्टको बिजुलीको पैसा तिर्दिउँ त। अहिले भर्खर मात्रै एनसिएलको 14 अरब रुपियाँ पैसा किन खेल खेलियो? हामी नेपालीले एक महिनाको बिजुलीको पैसा तिरेनौँ भने 25% हामीलाई के भन्छ जरिमाना, अनि लाइन काटिन्छ। पवन गोलियानहरूको किन हुँदैन भन्दाखेरि अब म तपाईँलाई भन्छु, एनसिएलमा होस्, एक्जिटा होस्, जेसुकै हुन्, जे नाम दिउन्, जस्तासुकै बिल्डिङ बनाउन्, यसमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, सतीशलाल आचार्यसँग पार्टनरमा छन्। बुझ्नुभयो कुरो? बुझ्नुभयो नि? र कम्बोडियाको एनसिएलको डिजाइन र लोगो र यहाँको लोगो एउटै छ, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्। महाकाली बेचेको फाइल मसँग आएको छ, कम्बोडियाको फाइल मसँग आएको छ, मैले अब देखाउँदैछु। त्यहाँ मेरो हल बन्ने बित्तिकै म देखाउँदैछु, मेरो हल तयारी हुँदैछ, साइन भएको पेपर साइन भएको आउँदैछ। कुरा बुझ्नुभयो कि तपाईँहरूले? कुन रुममा बसेर, कुन होटलमा बसेर, कुन कोठामा कतातिर फर्केर यिनीहरूले साइन गरेको छ त्यो फोटो सुद्धा छ मसँग, कति नम्बर रुममा बसेको। मैले भन्छु नि जहिले, म यिनीहरूका सिरानीमा पुगेको छ है दुर्गा प्रसाई, तिमीहरू सुरक्षित छैनौ भनेको कारण त्यो हो। मैले यति गर्दा पनि मलाई किन लाँदैन? म जतिको बोल्ने अरूलाई त समाउँदै लाँदै गर्छ, मलाई किन लाँदैन? मलाई पटक पटक लैजा भन्दा पनि किन लाँदैन? मैले खरीको बोर्ड पनि देखाइदिएको छु, लगेर झुन्ड्याउ त्यहाँ कालीमाटी रोडतिर खरीको बोर्ड छ, म झुन्डिन तयार छु, 1000 पल्ट झुन्डिन तयार छु। दाइहरूले बुझिदिनु होला, विज्ञ तपाईँहरू हुनुहुन्छ। म 1000 पल्ट झुन्डिन पनि तयार छु, 1000 पल्ट मर्न पनि तयार छु, तर यो राष्ट्र मेरो श्री सम्पत्ति सक्न पनि तयार छु, सक्न। अहिलेसम्म मैले यो अभियानमा लागिकन 33 करोड रुपियाँ पैसा मैले मेरो छाक काटेर मैले सकेँ। त्यत्तिकै मैले यो कार्यक्रम चलाएको छु। 33 करोड यो देशको लागि खर्च गरेँ। किन गरेँ भन्दाखेरि यो देश र नागरिक जोगाउनु छ मलाई, मलाई यो राष्ट्रको माया छ। 33 करोड रुपियाँ पैसा मैले पनि सोचेर छोरालाई अमेरिका पठाइदिएको भने 3टा घर त आउँथ्यो दाइ, दिल्लीमा किनेको भए 5वटा घर आउँथे। मैले त्यो हेरिनँ नि, मैले त्यो हेरिनँ। मैले के हेरेँ भन्दाखेरि यो व्यवस्था परिवर्तन भएन भने के भएको छ भन्दाखेरि दाइहरूले बुझ्नु, भरत मोहन अधिकारीको पालामा, यसमा त हाम्रो खेमराज दाइलाई पनि थाहा छ त्यो कुरा, भरत मोहन अधिकारी जो अर्थमन्त्री बनेदेखि तुलसीलाल अग्रवालसँग पार्टनर हुन् यिनीहरू दाइ, यो विशाल गुरु तुलसीलाल पार्टनर हो। एमाले किन मसँग सबैभन्दा बढी खनियो, युवासँग किन खनियो भन्दाखेरि सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले। त्यसको उदाहरण त सदनमै प्रचण्डले भने त, यो बिचौलिया तस्करहरूको सरकार हो भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रोया भन्न नसक्ने, फलानु भन्न नसक्ने। मैले भन्न खोजेको नाम तोकेर भन न, नाम तोकेर नभन्ने क्या। उहिले हाम्रो बाबुबाजेहरू मधेस झऱ्यो भने यसरी अम्लो देखायो भने औलो लाग्छ भनेर गर्थे अरे क्या, ओठले देखाउँथे अरे। त्यस्तो नगरौँ, लडौँ। कैलाश रोयासँग दुर्गा प्रसाई लड्छ, के बिगार्छ? म गल्ती गर्दिनँ, मेरो के ल्याउँछ? मलाई केटी लिएर आऊ मैले भनेको छु त, म तयार। मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन कुरा गर्छु? सबै खोजेँ, केही पनि भेटेन, त्यही भएर म लडेको। र तपाईँहरूले के सम्झिनुहोस् भने एक किसिम अब दुर्गा प्रसाई धेर बोल्छ भन्ने कुरा आयो। म दाइहरूलाई भन्छु, सबैजना बोलेकै छन् त, किन मान्छे पछि आउँदैन? भाषण गरेकै छन्, युट्युबमा बोलेकै छन्, किन मान्छे पछि आउँदैनन् त? अनि मै बोल्दाखेरि चाहिँ किन मान्छेले सुन्नुपर्ने त? आज मै बोल्दाखेरि यही बोलीले हो क्या त्यो भिड आएको। नभएदेखि खेमराज दाईको पछि पनि आउँथ्यो होला नि, हाम्रो परियार दाईको पछि पनि आउँथ्यो होला नि, थियो नि त यहाँ बोल्ने। ऊ हाम्रो दाई रञ्जन दाई बोलेको बोलै गर्नुहुन्छ, किन आउँछन् त? राम डाक्टर साहब पनि बोलेको बोलै गर्छ, किन आउँछ? हेर्नुहोस्, क्रान्तिमा के हुन्छ भन्दाखेरि हिजो काङ्ग्रेसले जहाज लुटेको होइन दाइ, एमाले केपी ओलीले मेरा हजुरबाउ 2021 सालमा मेरा हजुरबाउले झापामा सिनेमा हल बनाएको थियो, थियो कि थिएन डाक्टर साहब? तपाईँ यहीँ हुनुहुन्छ नि उदाहरण, विष्णुप्रसाद विमली। मेरा हजुरबुवाका 6वटा घोडा थिए अरे, 6 किसिमका, जस्तो लुगा लाउनुहुन्थ्यो त्यस्तै घोडा चढाएर हिँड्नुहुन्थ्यो अरे। त्यतिखेर घोडा चल्ने चलन थियो, गाडी थिएन। विष्णुप्रसाद विमली मेरा मामाहरूले आधी सम्पत्ति त माला सिन्हासँग साइड खेल्दाखेरि सकेछन् र पनि अहिले 100 बिघा जग्गा रहेछ झापामा।
गणेश विमली, युवराज विमली त मलाई थाहा छ नि त, नर्थ पोइन्ट सेन्ट जोसेफ पढायो त्यतिखेर, राजाहरूसँगै पढायो। त्यस्ता मान्छेलाई 21 सालमा पहाडबाट आएर झापामा सिनेमा हल बनाउने, ठुल्ठुला धान मिल बनाएर यहाँबाट चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू हुन्। आज प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मैले भने, ल ल यो पक्रेर मैले भने न, म खरीको बोट त्यहीँ छ, लैजाऊ झुन्याउ, लट्काऊ, कतिजनालाई लट्काउँछ, घर घरमा दुर्गा प्रसाई भइसकेका छन् भन्दा कुरा भन्नु होइन। यिनीहरूको कम्युनिस्ट देखेको होइन दाइ झापामा। तपाईँहरूले अर्को कुरो बुझ्नु भएको छैन, धर्मप्रसाद ढकालको छोरो त्यतिखेर मेडिकल साइन्स नेपालमा हुँदैन थियो। नेपालमा त हिजो अस्ति त केएमसी सुरु भएको दाइ, टिचिङ भर्खर सुरु भएको, 1984देखि पढाइ सुरु भएको नेपालमा, टिचिङबाट भर्खर सुरु भएको, डाक्टर साहबहरूलाई थाहा छ। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे, 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई, डाक्टरलाई, जो नेपालमा सेवा गर्न चाहन्थ्यो अमेरिका पढेर आएर। त्यसरी नेपाली उद्योगपति काटेर यिनीहरू आज मारवाडीसँग कोसँग भन्दा पवन गोल्यान, तुलसीलाल अग्रवाल, साङ्घाई ग्रुप, गोल्छा, मोतीलाल दुक्कट, कसको पार्टनर केपी ओली, सबैजना लगायत आर्जु देउपा, सबैको पैसा खेलाउनेको आङ छिरिङ, रामेश्वर थापा, कैलाश सिरोहिया। यो 12 तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भन्दाखेरि मैले त बुझेर भनेको, यो कुरामा तपाईँहरू सिरियस हुनुहोस्। तपाईँ हामी केमा छौँ अहिले तपाईँलाई थाहा छ? हामीले तलमाथि गऱ्यौँ भने र यो मेरो अभियानले हारो भने मेरो केही बिग्रिँदैन ताई, तपाईँहरू बुझ्नुहोस्। मैले त अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो सालको, मलाई ऋण त्यस्तो ठुलो होइन, 500-600 करोड रुपियाँ पैसा मेरो त नातिले 10 वर्षमा तिर्ला। म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर जाने हो मलाई थाहा छैन। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले खप्तडमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु खप्तडमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन, यहाँ देखेँ मैले प्रधानमन्त्रीको हालत, मन्त्रीको हालत देखेँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि आज हामी घुमेर 30 जना नेता हेर्नुहोस्, अहिले यो दसैँमा अब काठमाडौँ खाली हुँदैछ। मैले पोहोर भनेको थिएँ नि, मैले भनेको कुरा पुग्यो, पुग्यो होइन त? अब यो साल दसैँमा मान्छे जान्छन् नि, फर्केर आउँदैनन् धेरै मान्छे। अब काठमाडौँको नेवार समुदायले नि भात केले खान्छ भन्छु क्या म, घर भाडामा लगाएर खान्थ्यो, भाडामा बस्ने मान्छे छैन। हेर्नु भएको छ नि समस्या। तपाईँहरूले के बुझ्नुहोस् भने नि, कहाँबाट सुरु भयो यो भन्दाखेरि दाइहरूले बुझ्नु होला है फेरि राम्ररी। जुन दिन गोविन्द केसीलाई बोकेर यो सुरु गरियो नि दाइ, जुन दिन गोविन्द केसीलाई बोकेर यहाँ 10+2 भन्दा मेडिकल शिक्षाको नाममा बन्द गरियो नि पढाइ, त्यहीँबाट यो देशमा धमिरो पस्यो। र यो बाटोमा कागजका टोपी लगाएर जति हिँडे नि, जति मान्छेहरूले हिँडे नि प्रबुद्ध समूह भन्ने, ती सबैले जानेर गरे नजानेर गरे धेरै ठुलो अपराध गरे यो राज्यको लागि। गएको हप्ता मात्रै दुईटी चेलीको हत्या भयो अमेरिकामा, गएको हप्ता मात्रै। जसको यहाँ मध्ये कसैको छोरी रहेछ भने के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँहरू भन्नुहोस् त। मैले दुबईका नि डान्स बारबाट बेचिएका केटीहरू मैले यो ठाउँमा ल्याएको छु, 300 भन्दा बढी। आज हाम्रा चेलीहरू दैनिक 100 जना चेली, 100 जना जति बेचिएर जान्छन्। तपाईँको यहाँबाट कसरी जान्छन्? भिजिट भिसामा पठाइन्छ, एकजना त्यो छिराको 50,000 लिँदो रहेछ, दिनको 50 लाख 100 जना छिराएपछि त्यो टेबल चेन्ज हुन्छ, गृहमन्त्रीलाई आउँछ त्यहाँ पैसा। पुलिसहरू चुप लागेर बस्छन् उता फर्केर, भिजिट भिसामा जाँदैछ भनेपछि उता फर्किन्छ, सबै सेटिङमा जान्छ। तपाईँको त्यहाँ लगेर के गर्छ कुवेतमा पठाउने बेलामा दाइ बिचरा नेपाली बोल्न आउँदैन तिनीहरूलाई, नेपाली लेख्न आउँदैन, अरबिक भाषामा ल्याएर साइन गराएर लिएर जान्छ। चेलीबेटीको आज हालत त्यस्तो छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोलो त, राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छ, तर निस्क, खुट्टा टेक भन्छु म। टिभीमा मात्रै बोलेर भएन, निस्किनु पऱ्यो नि। हस्पिटलको पीडा त हामीलाई थाहा छ नि, राणाजीलाई थाहा छ, मेगा हस्पिटल होइन चलाउनु भएको छ, मलाई थाहा छ। अब यसपालिकै कुरो गर्छु म, अब मैले सक्न आँटेँ।
मैले फेरि ला यसलाई पढाए जस्तो भयो। यसपालिकै कुरो म भन्छु दाइ, बल्ल बल्ल एफिलिएसन आयो। एफिलिएसन आइसकेपछि मलाई एक दिन यसो सोचेँ, होइन, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म बाहुनहरू पनि चाहिन्छ, बटुकेहरू। यसलाई म हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, यो सबै गापेर भनेर मैले 160 बिघा जग्गा पनि किनेँ, भनौँ न प्रोसेसमा हालेर। अब त्यहाँ मैले के गरेँ भने चिकित्सा, एलोपेथिक चिकित्सालय भयो, आयुर्वेदिक चिकित्सालय भयो, एकातिर पहेँलो लुगा लगाएर बटुकेहरू हिँड्छन्, एकातिर सेतो लुगा लगाएर डक्टरहरू हिँड्छन्। हाम्रो हिन्दू कल्चर है, जडीबुटीको खानी हाम्रो देश, सबै गरौँ भनेर तपाईँको मैले सबै तयारी गरेर सुरु गरेर अस्ति 4 दिन अगाडि मेरो वकिललाई कम्पनी रजिस्ट्रार कार्यालयमा मैले पठाएँ, होइन, नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गरेर आऊ भनेर भनेको त यो नाम त ब्ल्याक लिस्ट गरेको छ अरे, हिन्दूलाई त ब्ल्याक लिस्ट पो गरेको रहेछ कम्पनी रजिस्ट्रारले। यो नाम राखेर हिन्दू शब्द राखेर आयो भने तिम्रो दर्ता हुँदैन भनेर पठायो। मैले सुप्रिम कोर्टमा मुद्दा हाल्दैछु। हाम्रो पहिचान खोइ त हिन्दू, हिन्दू खोइ? ल भन्नुहोस् त। हाम्रो टोपी, हाम्रो आन्दोलनको भोलिपल्ट दाइ दौरा सुरुवाल लगाएर टोपी लगाएर हिँड्ने मान्छेलाई पक्रेर थुने। किन्लोसको नाममा बाटो बनिएछ होइन, क्याप्टन किन्लोसलाई हाम्रो जिजुहरूले खेदेको होइन, जनकपुरदेखि पारी गएर मरेको होइन, होइन, त्यसको नाममा बाटो बनाऊ भनेपछि यो देश के हुँदैछ? 24,000 भन्दा बढी यो ठाउँमा क्रिस्चियन चर्चहरू बने, 52 लाखभन्दा बढी क्रिस्चियन छन्। मदर सहारा तपाईँको चाहिँ नि मस्जिद सारा गाउँभरि छन्, भएका हाम्रा मन्दिर जति सबै भत्काएर खाएका छन्। यो पशुपतिको मन्दिरमा जहिले लडाइँ हुन्छ, यो मन्दिर पनि कुन दिन मारवाडीले लिजमा लिन्छ। तपाईँहरूले पूजा गर्न जाँदा 5,000 नचढाइकन लाइन लाग्न पाइँदैन, 5,000 चढाएर मात्रै नभए अरूले पाउँदैनन् गरिबले पूजा गर्नलाई। पशुपति पनि मारवाडीले किन्दैछन्, यो सेटिङमा दिन्छन् यिनीहरूले। कम्युनिस्ट भनेको र नेपालको काङ्ग्रेस भनेको त के रहेछ भन्दाखेरि नि अरू पार्टीको त कुरै छोडिदिउँ, यो नयाँ पार्टीको त कुरै नगरेर म देखिहाल्नुभयो तपाईँहरूले। अब यिनीहरू के कुरा गर्नु, म यिनीहरूलाई त अब त्यो पार्टी नै भन्दिनँ। यो भएको छुन्थ्यो नि यिनीहरू पुर्खाहरू भनेको। तपाईँहरूलाई म भनौँ, 4,000 करोडभन्दा बढी पैसा त तपाईँको दुबईमा आर्जु देउपाको छ। नेपालको सबैभन्दा धनी मान्छे आज भन्यो भने आर्जु देउपा हो, र दोस्रो धनी भनेको केपी ओली एन्ड केपी ओलीका कम्पनी हुन्। तपाईँहरूले अर्को बुझ्नु हुँदैन, त्यो मनी पे भन्ने एउटा हुँदो रहेछ नि सिस्टम, फोन पे कोनि के पे भन्ने छ नि, सबै कसको? अजगर अली। अजगर अलीको केपी ओलीको मान्छे, केपी ओलीको IT engineer, उसँग पार्टनरको कैलाश सिरोया, एउटा मिडियाले आयो भइगयो, ठुलो मिडियासँग अब सबै डराउने, के लेख्छ लेख्छ। अर्को रामेश्वर थापा। हाम्रा जम्मै कुरा यी ह्याक गरेर अस्ति मैले एउटा आउने बित्तिकै सार्वजनिक गरेँ नि, 21 लाख मान्छेले लाइसेन्सको पैसा दिएको छ, लाइसेन्स दिएको छैन, नक्कली लाइसेन्स बनाएर बाँड्दैछ अहिले 1 लाखदेखि 1,30,000सम्म। कहाँ पुगेको छ मुलुक? मैले त्यो एक एक पत्ता लगाएको छु। त्यसले गर्दाखेरि हामीले 12 जना मिडिया हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने यो जुन छ नि यो प्रकाश दाहाल लगायत यी सबैजना, यी आनन्ददास जोशी, यहाँ भाइहरू आएका छन्, यिनीहरूलाई अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो, आज यो क्यामेराले काम गरेको छ दाइ। नभए यिनीहरूले यहाँ छिरिक हल्लिन दिँदैन थिए। कैलाश सिरोया देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ। रामेश्वर थापासँग डराउँछन्, म के डराउँदिनँ। केपी ओलीसँग कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जिते भन्ने मान्छे हो म, भिडेर हिँडेको छु। त्यसले गर्दाखेरि अहिले हामीलाई के गरिरहेको छ भन्दाखेरि दाइहरूले बुझ्नु होला, 12 भाइ पत्रकार, उनीहरूले जे बोलो, मारवाडीहरूले जे गर्छन् नि त्यसलाई सही भन्छन् होला। कुलमानका पनि कमी कमजोरी होलान्, अहिले कुलमानको कुरो निकाल्ने बेला भएको छैन नि, तर कुलमानले त पैसा उठाउन खोजेको हो नि त, केपी ओलीको घरको हली त होइन नि त। त्यो 22 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्त र सहकारीको ऋण तिर्दिउँ त दाइ, त्यो हाम्रा चेलीबेटीले झुन्डिएर मर्नु पर्दैन, बेचिनु पर्दैन। आज गाउँमा पहिला एकपल्ट तपाईँहरू एनालाइसिस गाउँ जानुहोस् त कस्तो छ। मेरो घरमा दिनको किडनी मात्रै फेलियर भएका दिनका 10 जना आउँछ, छैन किडनी, सुकिरहेछ किडनी भन्छ, रुँदै आउँछ।
यसको अवस्थाको कहिले अन्त्य गर्ने? त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले आज डाक्टर सुन्दर मुनि डाक्टर साहब आउनुहुन्छ, विज्ञ हुनुहुन्थ्यो उहाँ, डाक्टर सुरेन्द्र केसी आउनुहुन्छ, त हेमन्त सेडाईजी आउनुहुन्छ भन्ने मैले सोचेको थिएँ, र पनि ठिक छ, उहाँहरूकोमा पनि पुगेस् कि उहाँहरूले देश हाँक्नु पऱ्यो कि मैले हाँक्नु पऱ्यो कि विज्ञहरूले हाँक्नु पऱ्यो? यो आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। फेरि देश हाँक्न भनेको होइन, आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। यो अहिले जुन बाटामा देखिरहेको छ नि दाइ, यो पनि तपाईँहरूले बुझ्नुहोस्, यो पनि तपाईँहरूले राम्रो बुझ्नु होला, यो पनि खेलै हो, यो पनि खेलै हो। राम्रो बुझेको छु, किनभने मैले बङ्गलादेशको आन्दोलन पनि म गएर हेरेर आएको छु, मैले एनालाइसिस गरेको छु। त्यसले गर्दाखेरि यो हाम्रो अभियानले जित गर्छ, पोरै जित हुन्थ्यो। यो माइतीघर मण्डलामा भएको थियो भने त्यही दिन खेल देखाइन्थ्यो। अब राम्रै एमाले झमला गरेर बल्खुमा जानु पर्यो, नभए त्यही दिन थाहा हुन्थ्यो। तर त्यसले एउटा कुरो चाहिँ के गर्यो भन्दाखेरि एमालेको अस्तित्व, काङ्ग्रेसको अस्तित्व र तपाईँको माओवादीको अस्तित्व समाप्त चाहिँ गर्यो त्यो आन्दोलनले। र त्यो आन्दोलनले एउटा कुरो के स्थापित गरेको छ भने दाइहरूलाई अक्सफोर्ड एनालाइटिकामा आज मेरो विषयमा अध्ययन गर्नुपर्छ र त्यो आन्दोलनको विषयमा के भन्छ त्यसलाई,
विद्यावारिधि गर्ने मान्छेले थेसिस गर्नुपर्छ।
विद्या भारती गर्ने मान्छेले दुर्गा प्रसाई एउटा व्यक्तिले चलाएको आन्दोलन र मङ्सिर 7 गतेको त्यसलाई भनेर र यही आन्दोलनको नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ भनेर भनेको छ।
थेसिस।
यो व्यवस्था परिवर्तन गरेर यिनीहरूलाई लखेटिन्जेलसम्म हामी एक ठाउँमा आउँ। मेरो दाईहरूलाई अनुरोध छ, म गलत भएँ भनेदेखि भन्नुहोस् तपाईँहरूले, दुर्गा प्रसाई तैँले यो गलत गरिस् भनेर सल्लाह दिनु पर्यो, सल्लाह दिनु पर्यो। ल म गलत छु भने निस्किनुहोस् न त, एकजना निस्किनुहोस्, म तयार छु। मैले भने म 10 करोड रुपियाँ पैसा हाल्छु त्यो आन्दोलनलाई। ल मैले अहिलेसम्म गरेँ, म 10 करोड रुपियाँ हाल्छु यो देश र नागरिक जोगाउनलाई। होइन भनेदेखि नि टिभीमा मात्रै बोल्ने कामलाई बन्द गरिदिउँ, युट्युबमा मात्रै बोल्ने, अनि फेरि धारणा कस्तो राखेको छ भने केही थाहा छैन क्या। अनि त्यही मान्छेलाई कहिले राम्रो भनेको छ, त्यही मान्छेलाई कहिले नराम्रो भनेको छ। हो चाहिँ के हो के? दुर्गा प्रसाई गलत हो भने गलत हो, यो कारणले हो, होइन भनेदेखि यसले उठाएको कुरा ठिक हो। दाइ मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो। बौलाहरूले नै हो परिवर्तन गर्ने, बौलाहरूले नै हो नि, सज्जनहरूले होइन। आज सज्जनहरूले इतिहास रचेको छैन नि, बौलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बौलै हुन् नि, पृथ्वीनारायण शाह पनि बौलै हुन्। ऊ राजा ज्ञानेन्द्र पढेको धेर पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि त। त्यो ठाउँमा पृथ्वीनारायण शाह उहिले स्वाट्टै तरवार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे, किन निस्किँदैनन्? पढेको छ धेर, डरै मात्रै देखाइन्छन्। वरिपरिका मान्छे के छन्, सबै डर देखाइदिने विज्ञ छन् होइन? अनि सरकार के कुरो बुझ्नु भएन? एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै यो यात्रा मैले सुरु गरिदिएको छ। मलाई साथ दिने नदिने, मैले भने नि, मैले तपाईँहरूलाई टेस्ट गर्न आएको हुँ। म फिजिबल छ भने दुर्गा प्रसाई फिजिबल छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। म त मान्छे मारेर त आएको होइन नि त, मैले त बोलेँ अरे, ल अश्लील बोलेँ अरे, त्यही बोलीमा स्वच्छ अब गर्ने के? अब मन पराउँछ, अर्ग्यानिक छ। सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। हाम्रो अहिले के भएको छ थाहा छ? सुबह उठ्ने, बिहान उठ्ने, एउटा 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 भेला भएर भिडको एक हिस्सा बन्ने, अनि बेलुका जाने कुरा गर्ने, भिडको एक हिस्सा बन्यो नि त दाइ, एउटा एउटा भेला भएपछि, अनि बेलुका जाने दारू खाने, अनि बच्चा पैदा गर्ने काम भएको छ, अरू कुरा केही छैन। अनि किन त्यो भयो भन्दाखेरि तपाईँको मैले भने भित्रको आत्मा इन्सान मरेको छ, भित्रको इन्सानलाई जगाउनुहोस्, तपाईँहरू जगाइदिनुहोस्, आजदेखि बोलिदिनुहोस्। दुर्गा प्रसाई बौलै सही, रत्नाकर पनि बौलै थियो, डाकै थियो। फुलनदेवीको जति पनि काम गरेन हो दाइ यिनीहरूले। फुलनदेवी डाका थिइन् नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। आज केपी ओली फटाएर छ भन्ने कुरो मैले पुर्याएको हो नि त दाइ। डाक्टर साहब नभए केपी ओलीलाई फेसबुकमा कस्तो राम्रो राम्रो I love KP बा भन्थे, आज भन्छन्।
अहिले त आजको आजै आउँछ नि त। अहिले त एमालेका मान्छे के भन्छन् तपाईँलाई थाहा छ दाइ? तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने अस्ति त्यस्तै यस्तैमा थियौँ, के भन्नु पार्टीको नाम त भन्छ। अनि भन्नु न भन्नु भन्नु, एमालेमा थिएँ, त्यस्तै गाउँ कमिटीतिर थिएँ, तर बुढाले सकेको रहेछ नि भन्छ। ल बुझ्नु भएन? मैले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर चाइनाको बोर्डरदेखि तल बिहारको बोर्डरसम्म तपाईँको मैले हेरेँ र मैले मेरो भिजन त्यहाँ लेखेको छु। अझै नपुगेको गरौँला, तपाईँहरूले हेरिदिनु होला, पढिदिनु होला। मैले के भनेको, म अब जिस्ट कुरा एक दुईवटा कुरा भन्छु। मेरो के छ, लिपिलेक लिम्पियाधुरा कालापानी। ल तपाईँहरू यतिको प्रबुद्ध समूह हुनुहुन्छ, हाम्रो देश हो, हाम्रो देश हो, हामीले भने पनि छ, होइन भन्दैनौँ, केपी ओलीको जस्तो नाटक गर्दैन। तर लिम्पियाधुरा लिपुलेक कालापानी भारतलाई मानसरोवर जानलाई बाटो चाहिन्छ भने दिउँ, हामी कलकत्ता जाने बन्दरगाह जाने बाटो लिउँ। गिभ एन्ड टेक हुन्छ कि हुँदैन? विन विन सिचुएसनमा ल तपाईँहरू भन्नुहोस् त, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यो सम्झौता गर्दा टुँडी खेलमा भारतका सम्माननीय प्रधानमन्त्रीसँग बसेर गर्ने हो, किन बन्द कोठामा गर्ने? अर्को जुन यस्तो यस्तो पसेको छ नि हाम्रो सिमाना, यसलाई सिधा गरौँ, तिमीहरूको परेको तिमीहरू राख, भारत हाम्रो परेको भारत हामी राख्छौँ, आजदेखि किल्ला गाडौँ नचलाउँ, त्यो ठिक छ कि छैन? ठिक छ कि छैन? छिमेकीसँग जहिले लडाइँ गर्ने। अर्को कुरा ल डाक्टर साहब, तपाईँको वेस्ट बङ्गालदेखि उता मात्रै छ नि, मणिपुर, आसाम, गुवाहाटी, मिजोरम, तपाईँको चाहिँ बर्मादेखि यताको उसमा 40 करोड पपुलेसन रहेछ, 5वटा स्टेट रहेछ। हामीले के भनेको भने मेची तपाईँ लानुहोस्, तपाईँलाई पानी चाहिन्छ। अब संसारको सबैभन्दा ठुलो देश, तपाईँहरू शक्तिशाली बन्नुहुँदैछ, 2 अरब पपुलेसन हुने बित्तिकै आज हेर्नुहोस् त्यस्तो राष्ट्रसँग हामी मिलेर गर्नुपर्ने। हेर्नुहोस् हामी कति भाग्यमानी हौँ, सालको 5 करोड मात्रै इन्डियनहरूलाई यहाँ भित्र आएदेखि नि हामीलाई दोकान चलाएरै खान पुग्थ्यो। आज नेपाल आउने वातावरण छैन मान्छेको। तपाईँको त्यो 40वटा देशको त्यो स्टेटको 40 करोड मान्छे एउटा 6 लेनको बाटो बनाइदिनुहोस्, यताबाट दिल्ली जानलाई सजिलो बनाएर त्यो बाटोमा हिँडेको टोल ट्याक्स छ नि, अघि हाम्रो श्रीराम कण्डेलजीले भन्नुभयो, म अस्ति काँकरभिट्टाबाट दिल्ली जाँदाखेरि तपाईँको झन्डै 16,000 आइसी तिरेँ, पुग्न चाहिँ तपाईँको 1600 किलोमिटर बाटो, झन्डै 10 घन्टामा पुग्यौँ होला होइन हामी? 10 घन्टामा पुग्यौँ, झन्डै 16,000 17,000 कति 20,000 आइसी कति तिर्यौँ भनेपछि त्यति पैसा उठ्दो रहेछ नि। भनेपछि पूर्व मेचीदेखि धनगढीसम्म चाहिँ नि त्यतातिरको मान्छे हिँड्दै पर्यटक मार्ग हिन्दू मार्ग बनाएर त्यसलाई बनाउँ र त्यहाँबाट उठेको टोल ट्याक्सले त हामीलाई त पुग्छ त। र उनीहरूलाई चाहिएको पानी हो, पानी लैजाऊ, हामीलाई सहयोग गर, अब हामी मिलेर जाउँ भनेर भन्न नसक्ने यिनीहरू जाने भित्र पैसो लिने सम्झौता गर्ने, पैसो लिने सम्झौता गर्ने, अनि दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै सबै कुरा दिइसके। अब त केही पनि छैन त, युवा जति सबै बाहिर गइसके, 30 लाख महिलाले यो साल बच्चा पाएन, अब स्कुल खाली हुँदैछन्। हिजो अस्ति डाक्टर साहब हामी बच्चामा हुर्केका बेलामा लिचीका फेदमा 25-30 जना हुन्थ्यौँ होइन डाक्टर साहब, भाले जुधाइ खेल्ने। अहिले 25-30 जना भए त किन्डर हाउस खोल्या हुन्छ, कहाँ लिचीका फेदमा बच्चा छन् अहिले? झन् आपका फेदमा छैनन् नि। 30-35 जना भेटायो भने त किन्डर हाउस खोल्या हुन्छ, बिजनेस चाहिँदैन। अनि त्यसले गर्दाखेरि हामी कहाँ पुगेका छौँ? त्यसले गर्दाखेरि मेरा यी नै कुरा हो, छिमेकीसँग पनि राम्रो व्यवहार गरौँ। हामीलाई अमेरिकाले नाका गर्दा के बिग्रिन्छ? कसैलाई अमेरिकाको माया छ भने जानु नि अमेरिका गएर बस्नु, के बिग्रिन्छ? चाइनाले नाका गर्दा के बिग्रिन्छ हामीलाई? तर हामीलाई जहाँ सजिलो छ त्यहाँ त कमसेकम मिलेर जाउँ। कहिले आएर बिआरआई पास गरिदिने, कहिले एमसिसी पास गर्ने पैसा लिएर, कि खुल्ला मनले गर नि त, बिआरआई पास गर्छौ भने पैसा नलिकन पास गर। मैले दाइ यो सुरुमा डाक्टर साहबलाई भने, यो एयरपोर्ट बनाउँदाखेरि मैले भनेको यो एयरपोर्ट नबनाऊ है, यो घाँडा हुन्छ भनेर भनेको। हेर्नुहोस् दिनको अहिले त्यो एयरपोर्टको खर्च झन्डै झन्डै ब्याज र गर्दा दिनको 30 लाख रुपियाँ छ, दिनको 4 लाख मात्रै उठ्छ पैसा। त्यो सकियो कि सकिएन? बिजुलीको पैसा तिर्न पुग्दैन। अनि केपी ओली के भन्छन् थाहा छ? अब अलिकति सकिहालेँ है, डाक्टर साहबलाई अल्छी लागेको छ दाजुलाई।
यता छ अलि।
यता छ। केपी ओली के भन्छ भने समृद्ध नेपाल सुखी नेपाली अरे। जम्मा बालुवाटारबाट 26 किलोमिटर दाजु त्यो डाक्टर साहब त्यो के अरे धुलीखेल हेलिकप्टरमा जाँदै थिए, यो तलको बाटो गइसक्नु छैन। ठुला एरावत हात्ती हाल्यो भने पनि पुरी त्यो बाटो खाल्डो पुरिँदैन, त्यस्तो खाल्डो छ। केपी ओलीलाई एकपल्ट महेन्द्र जीपमा छ नि दाइ, 1965 मोडलको उहिलेको महेन्द्र जीप ल्याएर हालेर तल उसमा पुर्याएर ल्याउँदा दाइ गटङटङ पारेर डाक्टर साहब, यो तल मुङलिन पुर्याएर ल्याउँदा पराण त्याग भएको हुन्छ कि हुँदैन? 26 किलोमिटर बाटोलाई उसले हेलिकप्टर युज गर्यो भनेपछि हैसियत के भएको छ? अनि समृद्ध नेपाल सुखी नेपालीका नारा लगाएर आफ्ना झोलेलाई ताली बजाउन लगाएर अनि मारवाडीको पार्टनरसिप गरेर कहिलेसम्म बाँच्ने हो? यो कुरालाई तपाईँहरूले चिरफार। दुर्गा प्रसाई फिजिबल छ, दुर्गा प्रसाई फिजिबल छ, यो आन्दोलन हाँक हामी साथ दिन्छौँ भन्नु पऱ्यो। होइन दुर्गा प्रसाई तँ ब्याक हो भनेर भन्नुहुन्छ भने एउटा स्पेसल मान्छे निकाल्नुहोस्, म त्यसलाई गएर म च्याट्टसितले माला लगाइदिन्छु। 10 करोड रुपियाँ मैले यहाँ बोलेँ, म भोलि नै नामसारी गरिदिन्छु, मान्छे निकाल्नुहोस् भोलि नै। म त्यो भन्दै यो देश बचाउँ, नागरिक बचाउँ, मारवाडीहरू बचाउने हाम्रो काम छैन। र यो 16 परिवार मारवाडी हामीले लखेटेनौँ भने हाम्रा दिदीबहिनी दाजुभाइ सबै दास हुँदैछन्, देशै रहँदैन। त्यसरी ठ्याक्कै तपाईँको चाहिँ के भएको छ भने ब्रिटिसहरू जसरी व्यापार गर्न आएका थिए नि, यो 16 परिवारले त्यसरी कब्जा गरेको छ। हेर्नुहोस्, लघुवित्त सहकारी bank, finance development bank, rating bank, rating गर्ने कम्पनी, इन्सुरेन्स, रिइन्सुरेन्स, अझ तपाईँको के गरेको छ तपाईँले बुझ्नु भएको छ? यो आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूले नै लिइसके, प्राइभेट कम्पनी दिँदैछ अहिले। कुरो बुझ्नुभयो? यति भइसकेपछि अब फेरि हाम्रो नेपालीलाई सेयर चाहिने, डुब्रे गरेको कम्पनीको सेयर लिएर नि डाक्टर साहब सबैको हातमा भरे कागज मात्रै हुन्छ, माडे भाग्दैछन्। 20,000 करोड छ दाइ उसको डाक्टर साहब, उसको पवन कल्याणको 10,000 करोड, तुलसीलाल अग्रवालको 20,000 करोड छ दुबईमा। कुरो बुझ्नु भएन? अब अरूको त के हिसाब किताब हुने? राजा मैले भने त राजेन्द्र खेतान भागिसक्यो त, सबै बेचिसक्यो। सिपी खेतान उहिले गएको, पिपी खेतान उहिले गएको। उनीहरूले के गर्छ भने जहाँ बस्दा पनि एनालाइसिस गर्ने मान्छे राख्छ। अब यो देशबाट रस आउँदैन भनेपछि नि ट्वाक्क अनि साइड हुँदै हुँदै उनीहरू मारवाडीको देश हुँदैन, इन्डियनले पनि त्यसै भन्छ, मारवाडीको देश हुँदैन भन्छ उनीहरूले पनि। उनीहरू पनि वाक्क भएको छ। नक्कली नोटको कारोबार हुन्छ यहाँबाट, मैले गोदामबाट पक्राइदिएको 32 अरब आइस नक्कली नोट, 32 अरब नक्कली नोट, 500को नोट र 61 करोड नेपाली नोट पक्राइदिएको, इन्डियन आर्मीलाई पक्राइदिएको। ल त्यतिकै अनि मारवाडीसँग गर्दाखेरि दुर्गा प्रसादलाई मार्छ भनेर भन्छन् नि, सक्दैन यिनीहरूले मार्नलाई। कुरो बुझ्नु भएन? किनभने समातेको छ नि त गला, त्यसले गर्दाखेरि मैले त्यो भन्दै मलाई के सुझाव दिनुहुन्छ? डाक्टर साहबलाई थाहा छँदैछ होइन डाक्टर साहब? अर्ती खेमरा दाईलाई थाहा छ, कहिले कहिले कराउनुहुन्छ है भनेर मलाई अहिले गाइड गर्ने चाहिँ उहाँ नै हो फेरि। होइन होइन, कराउनुहुन्छ बेला बेलामा, ओए के भनेको त्यो भन्नुहुन्छ। तैपनि अब बुढो मान्छे बेला बेलामा रिसाउँदै कराउँदै पनि हुन्छ दाजु भन्छु,